अब आज हामीले यातायात व्यवसायी साथीहरूसँग र हामी मन्त्रालयका साथीहरूसँग छलफल गऱ्यौँ। मुख्य आजको विषय चाहिँ यो दसैँ तिहारमा यो हाम्रो विभिन्न रुटमा चल्ने रोडहरूको कन्डिसन र त्यहाँ यातायात सुचारू कसरी गर्न सकिन्छ र आम जनसमुदायलाई चाहिँ सुविधा कसरी दिन सकिन्छ भन्ने हिसाबकै ले हामी छलफल गऱ्यौँ। मुख्य गरेर केही रोडहरू छन्, जस्तो दाउन्नेको रोडलाई कसरी हामीले व्यवस्थित गर्ने, टु लेनमा कसरी चलाउने होइन, त्यसलाई चाहिँ दसैँ तिहार यो वर्षभरि टु लेनमा चलाउनको लागि विशेष व्यवस्था गर्ने भनेर एउटा निर्णय गरेका छौँ। र त्यस्तै गरेर यो हाम्रो तातो पानी, कोदारी तातो पानीको रोडलाई दसैँ अगाडि नै खुलाउने हिसाबले पानी परेको परेकै भएर धेरै पहिरो आएको छ। त्यो पहिरोहरूलाई हटाउने काम भइरहेको छ, फेरि पनि पानी परेर पहिरो आइरहन्छन् र त्यसलाई हामीले दसैँ अगाडि नै सुचारू गर्ने हिसाबले अगाडि काम भइरहेको छ। धेरै गाडीहरू त्यहाँ चाहिँ आवत जावत गर्न नसकेर फसिरहेको अवस्था छ। त्यसलाई हामी चाँडै नै चाइनासँग जोड्ने नाका खोल्नेमा हामी लागिरहेका छौँ। र अहिले तत्काल आएको समस्या हिजोबाट चाहिँ हिजो राति यो मुगलिन नारायणगढ खण्डको चाहिँ केही ठाउँमा ठुलो पहिरो आएको हुनाले सडक अवरुद्ध छ। त्यो सडक अवरुद्ध सडकलाई तत्काल चाहिँ सुचारू गर्नको लागि हाम्रो पुरा चाहिँ रिसोर्सहरू प्रयोग भइरहेको छ। त्यहाँको एक्सकाभेटर, ट्रकहरू सबै चाहिँ हामीले डिप्लोय गरेका छौँ। म्यान पावर पनि त्यहाँ हाम्रो स्ट्यान्ड बाई छ, काम भइरहेको छ। 2-3 घन्टाभित्र चाहिँ त्यो सुचारू हुन्छ भन्ने हामीलाई सूचना आएको छ। यसलाई सुचारू गरेर अगाडि बढ्छौँ। धेरै चाहिँ समस्या भएको छ। ठुलै पहिरो आएको हुनाले पानी पर्दै गयो, माथिबाट चाहिँ ढुङ्गा खसिरहेको हुनाले त्यसलाई चाहिँ हामीले अलिकति ढिलो भएको छ, तर अब चाहिँ त्यो काम फुल फ्लेजमा काम भइरहेको छ। र अर्को कुरा चाहिँ विभिन्न ठाउँमा देशैभरि विभिन्न ठाउँमा जुनसुकै ठाउँमा भए पनि त्यसलाई तत्काल चाहिँ सुचारू गर्नको लागि एउटा कम्युनिकेसन नेटवर्क स्थापित गर्ने र हाम्रो केन्द्रमा, सडक विभागको केन्द्रमा पनि 24 घन्टा ड्युटी रहने गरेर त्यसको इन्फर्मेसन कलेक्सन गर्ने र त्यसको लागि आवश्यक निर्देशनहरू दिने गरेर 24 घन्टा एउटा चाहिँ हामी डेस्क तयार गर्ने भएको छ। र हामीले जति पनि सडकहरू छ, ट्राफिक चाहिँ ट्राफिकमा पनि सबै कुरा आउँछ, ट्राफिक अब कार्यालयमा पनि त्यसको इन्फर्मेसन आउँछ, उहाँहरूसँग पनि कोअर्डिनेसन गरेर अगाडि बढ्ने भनेका छौँ। र केही ठाउँहरूमा सेक्युरिटीको विषय रहेछन्। सेक्युरिटीको विषय चाहिँ जुन जुन ठाउँबाट राति बस चल्छ र यो बस पार्कमा पनि सेक्युरिटीको विषयहरू रहेछन्। त्यसमा सेक्युरिटीको विषयमा चाहिँ हामीले ठाउँ ठाउँमा सेक्युरिटी चाहिँ अलर्ट राख्नुपर्ने र त्यसलाई व्यवस्थापन गर्ने भन्ने पनि छ। र अर्को चाहिँ यो नागढुङ्गा टनेल जुन छ, त्यो टनेललाई चाहिँ यो पब्लिक भेहिकलको लागि मात्रै टेस्ट अपरेसनको हिसाबले दसैँ अगाडि नै चलाउन सकिन्छ कि भनेर हामी छलफल गरेका छौँ। त्यसलाई टेस्ट टनेल अब अहिले अब त्यहाँ कन्ट्र्याक्टरकै उसमा पार्टमा छ र जाइकाले पनि त्यसको चाहिँ सर्टेन सेफ्टीको हिसाबले त्यो सेफ्टी मेजर्सहरू पुरा नभएको हुनाले चलाउनलाई अलिकति चाहिँ कन्ट्र्याक्टरको तर्फबाट चाहिँ उहाँहरूले अहिले नै चलाउन सकिँदैन कि भन्ने कुरा पनि छ। तर हामीले चाहिँ यसलाई चाहिँ दसैँ अगाडि टेस्टको रूपमा यसलाई अगाडि बढाउने भन्ने हिसाबले निर्देशन दिएका छौँ। र लङ टर्ममा चाहिँ यो ट्राफिक व्यवस्थापन र सडक सुरक्षा सबैको हिसाबले हामीले सबै यो हाम्रो यातायात व्यवस्थापनको लागि डिजिटल सिस्टममा जाने, पेमेन्ट सिस्टम पनि डिजिटलमा जाने र यो विभिन्न ठाउँमा जति पनि सडकहरूमा अहिले सिसिटिभीको चाहिँ जुन सिसिटिभीबाट हामीले केही इन्फर्मेसनहरू लिइरहेको थियो, धेरै सिसिटिभी अस्तिको आन्दोलनमा पनि ड्यामेज भएको र धेरै सिसिटिभीहरू आवश्यक रहेछ। त्यसलाई पनि व्यवस्थापन गर्ने हिसाबले हामीले एउटा लङ टर्म प्लान बनाउँदैछौँ र यातायात विभागले हामीले लङ टर्ममा विदेशमै जस्तो गरेर कसरी चाहिँ हाम्रो पेनाल्टी सिस्टमलाई इफेक्टिभ बनाउने, यसको चाहिँ स्पिड कन्ट्रोलदेखि लिएर यो यातायातको चाहिँ विभिन्न चाहिँ जुन अनुशासन ब्रेक भएमा त्यसलाई कसरी पेनलाइज गर्ने, त्यसलाई सिस्टममा कसरी ल्याउने भन्ने विषयमा टोटल सिस्टमलाई डिजिटलाइज गर्नको लागि पनि हामीले एउटा कार्यविधि के अरे केही चाहिँ नियमावली कार्यविधि बनाउनु पर्नेमा चाहिँ यातायात विभागले गर्ने र प्राइभेट सेक्टरले पनि त्यसलाई सहयोग गरेर अगाडि बढ्ने भन्ने हिसाबले निर्णयहरू भएको छ। आजको छलफल मुख्य गरेर यही विषयहरूमा चाहिँ यातायात व्यवसायीहरूसँग भएको छ। र अर्को कुरा चाहिँ इलेक्ट्रिकल भेहिकल प्रमोसनको लागि इलेक्ट्रिकल भेहिकल जुन बसहरू इलेक्ट्रिसिटीमाबाट चल्ने बसहरू प्राइभेट सेक्टरले त्यसलाई प्रमोसन गर्नको लागि सरकारले के के गर्नुपर्ने भन्ने विषयमा उहाँहरूको केही माग छन् र त्यो मागको सम्बन्धमा पनि हामी चाहिँ सरकारमा छलफल गर्छौँ। विशेष गरेर चाहिँ गाडी इम्पोर्ट गर्दाखेरि 80-20, 80% लोन 20% इक्विटी आफूले चाहिँ अपफ्रन्ट पेमेन्ट गर्नुपर्ने व्यवस्था भयो भने आउँछ भन्ने छ। अहिले 60-40 रहेछ, 40% अपफ्रन्ट पेमेन्ट गर्नुपर्ने त्यो व्यवस्था चाहिँ इलेक्ट्रिकल सिस्टमको लागि, इलेक्ट्रिकल गाडी इम्पोर्टको लागि त्यो व्यवस्था हुनुपर्छ भन्ने उहाँहरूको डिमान्ड चाहिँ हामी छलफल गर्छौँ। अब बस र माइक्रोबस त धेरै इलेक्ट्रिकल भएको छ, बस र ट्याक्सीलाई पनि इलेक्ट्रिकल सिस्टममा लाने गरेर यातायात व्यवसायीहरूसँग त्यो पनि छलफल गम्भीर रूपमा छलफल भएको छ। अब आगामी दिनमा चाहिँ हामीले होल चाहिँ हाम्रो ट्रान्सपोर्टेसनलाई चाहिँ इलेक्ट्रिफाई गर्ने हिसाबले अगाडि बढ्ने भनेर पनि छलफल भएको छ। यति हो, धन्यवाद।
मान्य मन्त्रीज्यू, अन्तिममा यो पोलिटिकलमा पनि थोरै भनिदिनुहोस् न, यो मन्त्री कस्तो छ?
त्यो प्रधानमन्त्री, सामान्य प्रधानमन्त्रीज्यूले त्यो काममा उहाँ एकदमै लागिराख्नु भएको छ। चाँडै नै हुन्छ त्यो,
चाँडै भनेको भोलि पर्सि एक हप्तापछि के हुन्छ त्यो?
चाँडै भने त भोलि पर्सि नै होला नि, भोलि पर्सि
अरू यातायातको सेफ्टीको विषयमा हजुरले भनिहाल्नुभयो, यो हाम्रो रिलिज पनि भयो। यो यातायात भनेको मान्य मन्त्रीज्यू, म त यसमा रिपोर्टिङ पनि गरिरहेको छु, 10-15 वर्षदेखि यो समस्या समाधानै हुन नसकिरहेको, यो काठमाडौँमा ट्राफिक यो लेभलको डिस्टर्बेन्स छ भनौँ न, यो जाम छ, यसलाई फुकाउनेमा हाम्रो दीर्घकालीन केही त हजुरले भन्नुभयो, अरू केही छ कि?
होइन, दीर्घकालीन त अब हाम्रो रोड नेटवर्कलाई एक्सपान्सन गर्ने र हामी मेट्रो सिस्टममा पनि जानुपर्ने भए त्यहाँ मेट्रोको पनि धेरै कुराहरू चाहिँ डिस्कसनहरू, छलफलहरू, डिजाइनहरू सुरु भएको छ होइन। र टोटल सिस्टमलाई डिजिटाइज गर्नुपर्छ भन्ने नै हो। अब हाम्रो ट्राफिक लाइटदेखि लिएर यो सिसी क्यामेरादेखि लिएर त्यो पेनाल्टी सिस्टमहरू पनि त्यसलाई पनि इफेक्टिभ बनाउनु पर्यो। तपाईँ पेनाल्टी नै तिर्न कोही पनि नआउने, नतिरे तिरे पनि हुने, नतिरे पनि हुने भनेपछि त ट्राफिक सिस्टम त कसरी चाहिँ इफेक्टिभ हुन्छ त? अब विदेशमा चाहिँ एउटा चिट आएपछि त्यसको तिरेन भने होल उसको टोटल उसमा चाहिँ समस्या पर्छ, जहाँ पनि उसको चाहिँ रोकावट हुन्छ भनेपछि तिर्नै पर्ने बाध्यता हुन्छ नि त। त्यही कारणले त्यो सिस्टम बनाउनको लागि टोटल सिस्टमलाई डिजिटाइज गर्नु पर्यो र त्यसलाई इफेक्टिभ बनाउनु पर्यो। त्यो सिस्टममा हामी जानुपर्छ। त्यसको लागि पनि हामी तयारी गर्दैछौँ। लङ टर्ममा गर्ने भनेको त हामी इलेक्ट्रिकल सिस्टममा जानुपर्छ। अनि अब हामी अलि ठुला रोडहरू पनि बनाइरहेछौँ, रिङ रोडहरू बनाइरहेछौँ। त्यसमा चाहिँ हामीले ट्रलिबस सिस्टमलाई फेरि रिभाइभ गर्ने हो कि भन्ने पनि हामी छलफल गर्नुपर्छ।
हैन, यहाँ काठमाडौँ धुलीखेलको रोड ठुलो ठुलो बन्दैछ। त्यही यो मेट्रो सिस्टमदेखि लिएर धेरै कुराहरूलाई हामीले छलफल गर्नुपर्ने हुन्छ। त्यो हामी छलफल गर्छौँ। यो 6 महिना सर्ट टर्ममा यो सबै कसरी हुन्छ भन्ने हुन्छ। त्यसलाई हामी लङ टर्मको लागि सुरुवात मात्रै यसको डिजाइन छलफलहरू गर्न सक्यौँ भने पनि ठुलो कुरा हुन्छ अहिले।